सन् 2014मा नरेन्द्र मोदी पहिलो पटक भारतको प्रधानमन्त्री बन्दा उनले छिमेकी पहिलो नीतिको घोषणा गरेका थिए। आफ्नो शपथ ग्रहण समारोहमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सबै राष्ट्र प्रमुखहरूलाई नयाँ दिल्लीमा आमन्त्रण गरेर मोदीले छिमेकीहरूसँग एउटा सुनौलो र नयाँ युगको सुरुवात गर्ने संकेत दिएका थिए। घरेलु राजनीतिका हिसाबले मोदी भारतीय इतिहासकै सबैभन्दा सफल र शक्तिशाली प्रधानमन्त्री मध्ये एक हुन्। उनले भारतलाई विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश, तीव्र गतिमा बढिरहेको अर्थतन्त्र र प्राविधिक रूपमा शक्तिशाली राष्ट्रका रूपमा स्थापित त गरे, जसलाई उनको दल भाजपाले विश्वगुरु बन्ने मार्गचित्रका रूपमा प्रचार गरिरहेको छ। तर कूटनीतिक र भूराजनीतिको ऐनामा हेर्दा घरेलु रूपमा शक्तिशाली देखिएका मोदी छिमेकी मुलुकहरूसँगको सम्बन्धको मामिलामा भने नराम्ररी असफल साबित भएका छन्। आज भारतको कुनै पनि छिमेकी मुलुकसँग पूर्ण रूपमा सुमधुर र विश्वासिलो सम्बन्ध छैन। भारतको चीनसँगको सम्बन्ध सधैँ तनावपूर्ण रहँदै आएको छ। लद्दाखको गलवान उपत्यकामा भएको सैन्य भिडन्तपछि चीन र भारत इतिहासकै गम्भीर सैन्य र कूटनीतिक गतिरोधमा छन्। अर्कातर्फ भारतले पाकिस्तानसँग त झनै तनावपूर्ण सम्बन्ध झेल्दै आएको छ। जम्मू कश्मीरको विशेष दर्जा धारा 370 खारेज गरेपछि पाकिस्तानसँगको संवाद पूर्ण रूपमा ठप्प छ र दुवै देश आणविक युद्धको छायामा बाँचिरहेका छन्। भारतले अर्को छिमेकी बङ्गलादेशसँगको सम्बन्ध पनि सुमधुर पार्न सकेन। लामो समयसम्म भारतको सबैभन्दा भरपर्दो मित्र रहेको बङ्गलादेशमा शेख हसिनाको पतनपछि नयाँ दिल्ली विरोधी भावना ह्वात्तै बढेको छ। नेपाल र श्रीलङ्काको अवस्था उस्तै छ। साना छिमेकीहरू नेपाल, श्रीलङ्का र मालदिप्समा भारतको नाङ्गो राजनीतिक हस्तक्षेप, आर्थिक थिचोमिचो र गुप्तचरी कूटनीतिका कारण जनस्तरमा भारत विरोधी भावना उग्र बन्दै गएको छ। यसै भू राजनीतिक भुमरी र छिमेकी नीतिको असफलताका बीच नयाँ दिल्लीले काठमाडौँमा आफ्नो परम्परागत राजनीतिक कोर्स बदल्ने प्रयास गरेको छ। नेपालको सत्तामा झण्डै 2/3 बहुमतको शक्तिशाली शक्तिका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भारतले नयाँ दिल्लीमा जुन भव्य स्वागत गर्यो, भाजपा मुख्यालयमा पुष्पवृष्टि र प्रधानमन्त्री नरेन्द्र मोदीसँग झण्डै 1 घण्टा लामो वार्ताको अवसर दियो, यसले दक्षिण एसियाली राजनीतिमा ठूलो तरङ्ग पैदा गरेको छ। के भारतले नेपालसँगको बिग्रिएको सम्बन्धलाई सुधार्न रविलाई काँध थापेको हो त? र के रासोपाको यो उदयसँगै नेपाल र भारतबीच दशकौंदेखि थाती रहेका सीमा विवाद, सन् 1950 को सन्धि र इपिजी प्रतिवेदन जस्ता गम्भीर मुद्दाहरू सदाका लागि समाप्त हुनेछन् त? यो प्रश्नको उत्तर पाउनका लागि भारतको व्यवहार हेर्नै पर्ने हुन्छ। आज भारत विश्वकै सबैभन्दा ठूलो बजार र आर्थिक महाशक्ति बन्ने दौडमा छ। प्रधानमन्त्री मोदीको नेतृत्वमा भारतले विश्वगुरुका रूपमा स्थापित हुने आकांक्षा राखेको छ। तर विश्व मञ्चमा महाशक्ति बन्नु अघि भारतले आफ्नो छिमेकी मुलुकहरूबाट विश्वास र समर्थन जुटाउन सक्नुपर्छ। यदि भारत वास्तवमै विश्वगुरु बन्न चाहन्छ भने उसले नेपाल, श्रीलङ्का र बङ्गलादेश जस्ता साना छिमेकीहरूको आन्तरिक मामिलामा नाङ्गो हस्तक्षेप गर्न बन्द गर्नुपर्छ। पाकिस्तानलाई उसले विरोधीको कित्तामा राखिसकेको छ, तर अन्य मित्र राष्ट्रहरूलाई पनि हस्तक्षेपका कारण चिड्याउने हो भने उसको वैश्विक आकांक्षा अधुरै रहनेछ। भारतको असुरक्षा भाव सन् 1947मा नयाँ राष्ट्र राज्यका रूपमा स्थापित हुँदै गर्दा नेपालसँग गरेको असमान सन्धि सम्झौताहरूबाटै प्रष्ट हुन्छ। नेपालको इतिहास त सन् 1700 को मध्य पृथ्वी नारायण शाहको एकीकरणदेखि नै सुरु भएको हो, जसले नेपाली समाजलाई एउटा ऐतिहासिक परिपक्वता, स्वतन्त्रता र स्थायित्व दिएको छ। अर्कातर्फ भारतले औपनिवेशिक कालकै अर्थात् ब्रिटिस इन्डिया केन्द्रीकृत मानसिकता र संरचनालाई अङ्गीकार गरेको छ र विविधतायुक्त देशलाई बाँधी राख्न अचेल उग्र राष्ट्रवाद र हिन्दुत्वको खतरनाक खोल ओढ्ने कोसिस गरिरहेको छ। नेपालले भने आफ्ना आन्तरिक सीमान्तीकरणका समस्याका बावजुद पनि नयाँ संविधान मार्फत दक्षिण एसियामै चलिरहेको बहिष्करणकारी शासनको विरोधी, समावेशी र धर्मनिरपेक्ष बाटो समातेको छ। यही वैचारिक भिन्नता र नेपालको बढ्दो स्वायत्ततालाई नयाँ दिल्लीले आफ्नो सुरक्षाको खतराका रूपमा बुझ्ने गल्ती गरिरहेछ।
नयाँ दिल्लीका रणनीतिक विश्लेषकहरू र गुप्तचर निकायहरू यतिबेला काठमाडौँमा एउटा नयाँ परिघटनाबाट त्रसित छन्। नेपालमा परम्परागत राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादीको निरन्तरको असफलतापछि जनतामा तीव्र आक्रोश बढ्यो। यसको जगमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र रासोपाका सभापति रवि लामिछानेको उदय भयो। नेपाली राजनीति र मिडिया वृत्तमा एउटा बलियो जमात छ जसले रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहलाई अमेरिकासँग जोडेर हेर्ने गर्छ। भारत यो कुरामा निकै सचेत र सशङ्कित देखिन्छ। भारतको बुझाइमा काङ्ग्रेस र वर्तमान नयाँ पुस्ताका पपुलिस्ट नेताहरू अमेरिका मार्फत सञ्चालित हुन थालेका छन्। नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसी र एसपीपीलाई लिएर भएका बहसहरूले नयाँ दिल्लीलाई झस्काएको थियो। भारत भू राजनीतिक रूपमा चीनको उपस्थितिसँग जति डराउँछ, नेपालको हिमाली क्षेत्रमा अमेरिकी पश्चिमा सेना वा रणनीतिक प्रभाव बढ्नुलाई पनि उत्तिकै ठूलो खतरा मान्दछ। त्यसैले भारतले अहिले रविलाई नयाँ दिल्लीमा रातो कार्पेट ओछ्याएर विशिष्ट सम्मान दिँदै दोस्तीका लागि हात बढाएको हो भन्ने कुरा बुझ्न गाह्रो हुँदैन। भारत रविलाई बेलैमा आफ्नो विश्वासमा लिएर काठमाडौँमा हुन सक्ने सम्भावित अमेरिकी वा पश्चिमा रणनीतिक थालनीलाई काउन्टर दिन चाहन्छ। रासोपा सभापति रवि लामिछानेलाई भारतले भव्य स्वागत गर्दैमा वा नेपालमा उनको शक्ति बढ्दैमा दुई देशबीचका ऐतिहासिक र भौगोलिक विवादहरू जादुमय तरिकाले समाधान हुन सक्दैनन्। नेपाल र भारतबीच यस्ता कैयौं जटिल मुद्दाहरू छन् जसमा नयाँ दिल्लीले आफ्नो मिचाहा प्रवृत्ति नत्यागेसम्म कुनै पनि नयाँ सम्बन्ध कायम हुन सक्दैन। सन् 2020मा नेपालको संसदले केपी शर्मा ओलीको नेतृत्वमा लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेर नेपालको आधिकारिक चुच्चे नक्सा जारी गरेपछि दुई देशबीचका सम्बन्ध अहिलेसम्मकै चिसो मोडमा पुगेको थियो। भारतले सुगौली सन्धि विपरीत नेपालको भूमि कब्जा गरेर मानसरोवर जाने सडक निर्माण गरेको छ। भारत वार्ता मार्फत यो नक्सा उल्ट्याउन काठमाडौँलाई दबाब दिइरहेको छ, जुन कुनै पनि देशभक्त नेपालीका लागि स्वीकार्य छैन। के रवि लामिछानेले मोदीसँगको बन्द कोठाको बैठकमा यो चुच्चे नक्सा र नेपाली भूमिको विषय दृढताका साथ उठाउन सके वा भारतको चतुर कूटनीतिले रविको पपुलिजमलाई उपयोग गरेर यो मुद्दालाई ओझेलमा पार्नेछ? पहिलो चरणमा यो हेर्न आज मात्रै दिल्लीमा पुगेका परराष्ट्र मन्त्री शिशिर खनाल फर्किएर आउने बेलासम्म कुर्नुपर्नेछ। सन् 2016मा नेपाल र भारतका शीर्ष बौद्धिक एवं नागरिक अगुवाहरू सम्मिलित प्रबुद्ध व्यक्ति समूह EPG गठन गरिएको थियो, जसको उद्देश्य सन् 1950 को असमान सन्धिलाई पुनरावलोकन गर्ने र 21औं शताब्दी अनुकूल नयाँ सम्बन्धको खाका कोर्ने थियो। सन् 2018 मई दुवै देशका सदस्यहरूले सर्वसम्मत रूपमा प्रतिवेदन तयार पारे, तर विगत आधा दशकभन्दा बढी समयदेखि प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालय PMOले यो प्रतिवेदन बुझ्न मानेको छैन। भारत EPG प्रतिवेदनलाई कार्यान्वयन गर्नबाट भाग्न खोजिरहेको छ, जसले मोदीको छिमेक नीतिको नैतिक धरातललाई उदाङ्गो पार्छ। अब हिजो मात्रै EPG चाबी बुझेर मन्त्री खनाल आज दिल्ली गएकाले झिनो आशा भने बढेर गएको छ। नेपाल र भारतबीच भौगोलिक, सांस्कृतिक र जनस्तरको यस्तो गहिरो सम्बन्ध छ जसलाई कुनै पनि सरकार वा दलले नजरअन्दाज गर्न सक्दैन। तर नयाँ दिल्लीका शासकहरूले के बुझ्न जरुरी छ भने नेपाल खुल्ला सिमाना सहितको र भारतसँग भातृत्व भएको एउटा सार्वभौम र अलग देश हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो देशमा जतिसुकै सफलता हासिल गरे पनि यदि उनले छिमेकीहरूसँगको सम्बन्धमा सुमधुर बनाउन सकेनन् भने भारत कहिले पनि वास्तविक विश्वगुरु बन्न सक्ने छैन। नेपालमा प्रभाव पार्ने वर्षौंको असफल प्रयास र त्यसले नेपाली जनतामा सृजना गरेको आक्रोशबाट सिकेर दिल्लीले आफ्ना गुप्तचर र हिन्दुत्वका प्रचारकहरू फिर्ता लैजानुपर्छ र दुई पक्षीय सम्बन्धलाई कूटनीतिक, राजनीतिक र जनस्तरमै स्वतन्त्र रूपमा चलायमान हुन दिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका लागि भारतले दिएको यो सम्मान एउटा ठूलो अवसर त हो, तर उत्तिकै ठूलो अग्नि परीक्षा पनि हो। यदि रविको यो नयाँ दोस्तीले नेपालको सिमाना सुरक्षित गर्न, EPG प्रतिवेदन बुझाउन र जलस्रोतमा नेपालको अधिकार स्थापित गर्न सक्दैन भने नेपाली जनताले उनलाई पनि पुराना दलहरू जस्तै दिल्लीको कम्फर्टेबल नेताका रूपमा इतिहासले दर्ज गर्नेछ। भारतीय नेतृत्व वर्गले बुझ्न जरुरी छ, नेपाल कहिले पनि भारत विरोधी हुन सक्दैन, तर यो भारतकै व्यवहारमा भर पर्नेछ। यस्तै नेपाल चीन वा अमेरिकाको गोटी पनि बन्ने छैन, नेपाल सधैँ नेपाल नै रहनेछ। यसका बारेमा तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।